कुरा महसुस भयो। त्यसै कारणले गर्दाखेरि अब समग्रमा हेर्दाखेरि अब हामी त मेयर साहबको कामलाई अब निहालिरहेका छौँ बाहिरबाट भए तापनि हेरेर। अनि आज चाहिँ अब त्यो मेयर साहबको काममा अब प्रत्यक्ष रूपमा श्रमदान गर्न नसके तापनि हामी अब भौगोलिक हिसाबले थोरै टाढो भएको कारणले गर्दाखेरि त्यो सम्भव नभए तापनि आज अब यहाँसम्म आइपुग्दाखेरि थोरै भए तापनि सहयोग रकमद्वारा त्यो कार्यमा सहभागी हुन पाउँदाखेरि धेरै नै खुसी लागेको छ। अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। अनि मेयर साहबलाई पनि धेरै।
सर हर्क साम्पाङ जस्तो मेयर पाउनुभयो, त्यसैले धरानवासी एकदमै भाग्यमानी हुनुहुन्छ। हजुरहरूलाई धेरै धन्यवाद छ। अब उहाँ धेरै कुराहरू भन्नु छ, तर पनि अब त्यो शब्दद्वारा हामीले वर्णन गर्न सकिँदैन। त्यसैले उहाँको विचारलाई पछ्याउँछु अन्तिमसम्म, उहाँलाई सहयोग गर्दै, उहाँको विचारलाई सहयोग गर्दै हामीहरू जानेछौँ भन्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद।
सबैलाई धन्यवाद छ है। धराने जनताले आशिष दिन्छ तपाईँहरूलाई। Thank you.
देश बनाउनु पर्छ मेयर साहब।
देश बनाउनुपर्छ, जनताले बनाउँछ है। लु हामी लागौँ है त।
एकदम हेरिरहेको थिएँ कि म सुरुचोटि नै पहिला तपाईँको यो उपनिर्वाचन पहिला भएको थियो, त्यतिखेरदेखि नै उहाँको एकदम समर्थक हो। अनि
आइदिनु अनुरोध, हार्दिक अनुरोध गर्दछु।
गइहाल्नुपर्छ है अब।
अमृता।
Thank you. खिचेक पारिदिनुहोस् न चार पाँचवटा।
साइडमा।
सहयोगी हातहरू र हामीलाई दैनिक श्रमदानमा सहयोग गर्ने सहयोगी मित्रहरू सम्पूर्णमा म दिनेश बान्दरको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज पनि हामी सदा झैँ श्रम मङ्गलबार झैँ श्रम गर्नलाई आज मेयर साहब चाहिँ कोकातर्फ जाने कार्यालय बनाउन जाने भएको कारणले गर्दा अलिक बिजी भएको कारणले गर्दा म सरासरी धेरै कुराहरू म गर्न चाहिनँ, अन्तमा गर्नेछु। धरान 11बाट सन्तोष राई र ममता राईज्यूले कोका खाने पानीका लागि 40,000 हामीलाई दिएर सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट, हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै यो उहाँलाई मैले पक्राएँ। 40,000 हजुर भाइ यो है तपाईँलाई यो 40,000। त्यसै गरी धरान 15बाट देवकुमारी राई कोका खाने पानीको लागि देवकुमारी राईले उहाँले हामीलाई 7,000 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी।
लिऊ ल, यो खदा लिएर आउनु।
ठिकै छ, ठिकै छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले चाहिँ एउटा पाइप किन्नमा सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
यताबाट यसो तिमीले देखाइदेऊ ल।
त्यसै गरी नैनकला राई हुनुहुन्छ, उहाँ चाहिँ धरान 15बाट उहाँले पनि हामीलाई एउटा पाइप 7,000 एउटा पाइप किनेर सहयोग गर्नुभएको छ।
गल दाइ।
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। त्यसै गरी धरान 15बाट अष्टबहादुर तामाङ हुनुहुन्छ, उहाँले हामीलाई 2,000 रुपियाँ दिएर उहाँले पनि धेरै धेरै धन्यवाद। उहाँले अब हामीलाई पाइप किन्न सहयोग गर्नुभएको छ, उहाँलाई पनि मैले पढाउन चाहेँ। हस्, धन्यवाद। त्यसै गरी हाम्रो धरान 15बाट हाम्रो रोजन, मेरो भतिज रोजन, अमृता र हेनखामा उहाँहरूको परिवारबाट हामीलाई 20,000 तिनवटा पाइप किनेर सहयोग गर्नुभएको छ। उहाँलाई हामी मेयर साहबको तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। उहाँले धेरै हामीलाई, हाम्रो रोजनजीले धेरै सहयोग गर्नुभएको छ धरानको विकासमा। उहाँलाई हामी सबैले धन्यवाद भन्नै पर्छ। त्यस कारणले गर्दा उहाँलाई अझै पनि हामी साथ सपोर्ट सहयोगको अपेक्षा राखेका छौँ। यो हाम्रो विभिन्न धरानमा विभिन्न संरचनाहरू बन, त्यसमा।
रोजनको ठुलो हात छ, उहाँले हामीलाई ठुलो सहयोग गर्नुभएको छ भन्न म यहाँ चाहन्छु। त्यसै गरी धरान 8बाट गुमशेर र मनकुमारी राईज्यूबाट उहाँहरूले हामीलाई 30,000 दिएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
खोला खोला उतै बस्नु न, बस्नु न, उतै बस्नु न एकछिन।
त्यसै गरी खोटाङबाट चाहिँ हामी उहाँहरू एउटा हाम्रो युवाहरू आउनु भएको छ, उहाँको टिमै आउनु भएको छ। उहाँको पुर्खौली चाहिँ खोटाङ हो, अहिले हाल चाहिँ काठमाडौँ हुनुहुन्छ रमेश खत्रीजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। टाढाबाट आएर खोटाङको मान्छे काठमाडौँ बसोबास गरेर हामीलाई धरानको चाहिँ एउटा समस्या देखेर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। हुन्छ। त्यसै गरी दोलखाबाट आउनुभएको छ राजेश श्रेष्ठ, उहाँले पनि हाम्रो चाहिँ धरानको विभिन्न समस्याहरूलाई चाहिँ देखेर उहाँले हामीलाई पाइप किन्नमा सहयोग गर्नुभएको छ। रु 5,000 दिएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी नुवाकोटबाट शक्ति तामाङ, उहाँले पनि हामीलाई 5,000 एउटा पाइप किन्न सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ काठमाडौँवासी, एउटा उहाँको जन्मस्थल नुवाकोट, उहाँले चाहिँ हामी धरानमा आएर सहयोग गर्नुपर्ने के त, के देखेर गरे होला भन्ने कुरो यहाँ सम्पूर्णले बुझिसक्नु भएको छ। त्यस कारणले गर्दा उहाँलाई पनि मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद। त्यसै गरी धरान 16बाट हाम्रो ओम बहादुर दाहाल हुनुहुन्छ, उहाँ पनि खै यतातिर देख्न पऱ्यो मैले, यतातिर आउनु। उहाँ चाहिँ हाम्रो नियमित श्रमदाता, श्रममा पनि अगुवाईको त्यो काम गर्नुहुन्छ, उहाँ अगुवाईको भूमिका गरेर हामीलाई साथ दिनुभएको छ। उहाँलाई मेयरज्यूको टिमबाट, मेयरज्यूको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ हामीलाई 15,000 पाइप पनि बोक्ने, चाहिँ पाइप पनि चाहिँ किन्ने, विभिन्न कुराहरूमा हामीलाई उहाँको ठुलो सहयोग छ। उहाँलाई नगर प्रमुखज्यूको तर्फबाट र हामी टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, यो मैले उहाँलाई दिएँ। अब एक दुईवटा कुरा म यहाँहरूलाई जनाउन चाहन्छु। ममा विभिन्न फोनहरू पनि आइरहेको छ, त्यस कारणले गर्दाखेरि हिजो प्रेस मिट भएको थियो, मङ्सिर 18 गतेबाट फागुन 4 गतेसम्मको प्रेस मिट भइसकेको छ। यसमा विभिन्न कुराहरू मलाई फोन आइरहेछ। हामीले पनि खाना पैसा फल्नालाई दिएको थियौँ, उहाँलाई खुवाउनु भनेर दिएको थियौँ, तर खोइ डिटेल आएन, त्यहाँ हाम्रो आएन भनेर भनेको म कुरामा चाहिँ म के स्पष्ट यहाँलाई गराउन चाहन्छु भने त्यो चाहिँ जसले तपाईँहरूले व्यक्तिगत नाममा व्यक्तिलाई खुवाइदिनु भनेर पठाउनु भएको छ, उहाँले डिटेल दिने हो। जब यहाँ हाम्रो जुन हाम्रो टिममा आउँछ पैसा, त्यो मात्रै मैले डिटेल यहाँको राखेर त्यो डिटेल म यहाँहरूलाई देखाउन सक्छु र भन्न सक्छु। र हजुरहरूले को कसले कसलाई दिनुभएको छ त्यो उहाँहरूले नै वाचन गर्नुहुनेछ, उहाँहरूले सोध्नुहुनेछ। र मैले यो टिममा आएको कुराहरू मैले सम्पूर्ण चाहिँ वाचन गरिसकेको छु। र तपाईँहरूले गरेको रकम जसलाई पठाउनु छ, जसले दिनुभएको छ उहाँहरूलाई सोधेर नै उहाँहरूले वाचन गरिदिनुहुन्छ। सम्पूर्ण महानुभावहरूलाई यो मेरो भनाइ यहीँ राख्न चाहन्छु। र त्यो डिटेल नआएको कारण चाहिँ त्यो हो, त्यो पैसा चाहिँ उहाँ चाहिँ जसको मातहतमा आएको छ उहाँले गर्ने हो, ममा आएको कुराहरू चाहिँ मैले सार्वजनिक गर्ने हो। त्यस कारणले गर्दा यहाँहरूलाई यो चाहिँ मेसेज जाओस् र यहाँहरूले त्यसरी सुन्नुहोला भन्ने मलाई लाग्छ। र अब बाँकी मेरो कुरा यति नै छ। अब हाम्रो
दाताहरूको केही दाता।
उहाँ हाम्रो भाइ टाढाबाट आउनुभएको छ, केही कुराहरू हजुरको छ, केही दुई शब्द राखिदिनु होला।
धन्यवाद। म चाहिँ रमेश खत्री हो, घर खोटाङ। पहिलादेखि नै, पहिला सुरु फेजदेखि नै हर्क साम्पाङको चाहिँ एकदम हेरिरहेको थिएँ क्या म सुरुचोटि नै। पहिला तपाईँको यो उपनिर्वाचन पहिला भएको थियो, त्यतिखेरदेखि नै उहाँको एकदम समर्थक हो। अनि एकचोटि चाहिँ भेट्न पाए हुन्थ्यो, धरानको विकासको लागि थोरै म पनि सहभागी हुन पाए हुन्थ्यो, अनि सधैँ भिडियोमा मात्रै हेरेको हर्क साम्पाङलाई भेट्न पाए हुन्थ्यो भन्ने त्यस्तो सोचाइ आउँथ्यो। तर अहिले प्रत्यक्ष भेट्न पाउँदा मैले सधैँ टिकटक लाइभमा उहाँको लाइभमा पनि यो देशको सबैभन्दा धेरै माया गर्ने मेयर साहब नमस्कार, देशलाई बनाउनको निम्ति उदाहरणीय हुनुहुन्छ, हामी आफ्नो ठाउँबाट सहयोग गर्छौँ भनेर यसरी सधैँ म्यासेज गर्थेँ। एकचोटि मात्रै उहाँले पढिदिनु भएको थियो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। सधैँ अब हामी आर्थिक अवस्थामा धेरै गर्नु नसके तापनि मन चाहिँ सधैँ हर्क साम्पाङलाई दिनेछौँ आफ्नो ठाउँबाट। अब मेयर साहबलाई एउटा मात्रै अनुरोध के हो भने धरान मात्रै बनाउने होइन कि नेपाल बनाउनमा चाहिँ सहभागी भइदिन म चाहिँ अनुरोध गर्छु। त्यति भन्छु, धन्यवाद। नेपाल बनाउन सक्नुहुन्छ उहाँले चाहिँ, त्यो हिम्मत छ उहाँमा। साँच्चै त्यो यो देशको सबैभन्दा माटोको माया गर्ने भनेको चाहिँ हर्क साम्पाङ मात्रै हो। साँच्चै म पनि त्यति गर्न सक्दिनँ होला, त्यति माया गर्नुहुन्छ। धन्यवाद हर्क साम्पाङज्यूलाई, धन्यवाद।
अब यता यता उतै बस्नु न सर, उतै बस्नुहोस् न, उतै बस्नु न।
उहाँ दाइले पनि टाढादेखि आउनुभएको, सँगै सँगै।
सर्वप्रथम त धरानवासीहरूलाई धन्यवाद छ, किनभने हर्क साम्पाङ जस्तो मेयर हजुरहरूले पाउनु भएको छ। यो चाहिँ हजुरहरूको लागि एउटा गड गिफ्ट हो होइन। यस्ता पुरुषहरू चाहिँ युग युगमा मात्रै जन्म हुन्छ।
तपाईँले भन्नु न।
जस्तो अब अहिले हर्क साम्पाङ एउटा व्यक्ति होइन, हर्क साम्पाङ एउटा विचार हो। यो विचारलाई चाहिँ हामीले मर्न दिनु हुँदैन। यो भलै अहिले धरानबाट सुरु भएको छ, तर यो देशव्यापी रूपमा हामीले हर्क साम्पाङको विचारलाई हामीले लानु छ। त्यसैले अहिले म दोलखा जिल्लाबाट उहाँलाई भन्दा नि उहाँको विचारलाई पछ्याउँदै आएको हो। त्यसैले साँच्चै अहिले उहाँले गर्नुभएको हरेक कार्यहरू हामी हेरिन्छ। हामी गाउँमा बसेर होस्, अब जुन ठाउँमा बसेर पनि आज हर्क साम्पाङज्यूले के गर्दै हुनुहुन्छ भन्ने कुरा हामी हेरिरहेको छौँ। त्यसैले धरान आज सुन्दरमय धरान छ, हामीले यो नेपालै सुन्दरमय बनाउनु छ। त्यसैले अब उहाँको विचारलाई पछ्याउनु नै हाम्रो कर्तव्य हो होइन। त्यसैले तपाईँ हामी सबै मिलेर अहिले चाहिँ भलै अब धरानको एउटा मेयरको रूपमा उहाँ हुनुहुन्छ, भविष्यमा हामीले उहाँलाई नेपालको एउटा नेतृत्वको रूपमा हामीले लानु छ। हामी सिंहदरबारभित्र रहेर उहाँको विचारद्वारा नेपाल चलेको हामी हेर्न चाहन्छौँ। त्यसैले सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ। त्यसैले हामी हर्क साम्पाङको विचारमा हामीहरू हिँड्नुपर्छ। त्यसैले आज हामी उहाँले गर्नुभएका हरेक कार्यहरू हेर्नको लागि हामी अहिले आएका छौँ। यहाँहरूलाई साँच्चै धन्यवाद छ। यस्तो सुन्दर हर्क साम्पाङ जस्तो मेयर पाउनुभयो, त्यसैले धरानवासी एकदमै भाग्यमानी हुनुहुन्छ। हजुरहरूलाई धेरै धन्यवाद छ। अब उहाँ धेरै कुराहरू भन्नु छ, तर पनि अब त्यो शब्दद्वारा हामीले वर्णन गर्न सकिँदैन। त्यसैले उहाँको विचारलाई पछ्याउँछु अन्तिमसम्म, उहाँलाई सहयोग गर्दै, उहाँको विचारलाई सहयोग गर्दै हामीहरू जानेछौँ भन्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद।
अब यता ल, हजुरको पालो अब उहाँ।
धेरै धेरै धन्यवाद। भन्नुपर्ने कुराहरू त वास्तवमा उहाँहरूले भनि नै सक्नु भएको छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अस्ति भर्खरै
यो गाडीलाई बरु अलिक उता राख्दा हुन्छ कि, यो गाडीलाई नि धेरै डिस्टर्ब भयो कि।
हाम्रो मेयर साहब काठमाडौँमा जुन रित्तो गाडी बोकेर जानुभएको थियो,
त्यही त।
त्यो घटनाले गर्दाखेरि त्यो कतिसम्म चाहिँ धरानमा समस्या रहेछ पानीको भन्ने कुरा महसुस गर्न पाएँ। अनि अर्को कुरा, जुन उहाँले जुन आशा लिएर, जुन उहाँले अपेक्षा लिएर जानुभएको थियो केन्द्रमा, केन्द्र सरकारसँग बजेट माग्नको लागि, त्यो चाहिँ अहिले पुरा भएको छैन। त्यसको परिणामस्वरूप आज यहाँ धरानवासीहरूले अनि विभिन्न देशैभरिका सबैजनाले चाहिँ अहिले यसरी धरानलाई यसरी सहयोग गर्दै हुनुहुन्छ। अनि यो देख्दाखेरि साँच्चै नै दुःख पनि लाग्छ कि यस्तो समृद्ध सहर धरान जस्तो ठाउँमा आज यो अभियान चलाउनु परेको छ होइन, श्रम अभियान चलाउनु परेको छ। अनि यसरी विभिन्न दाताहरूसँग यसरी सहयोग लिएर यसरी रहनु परेको छ। यो देख्दाखेरि साँच्चै केन्द्र सरकारले कतिसम्म ध्यान आकर्षण गर्नुपर्ने हो धरानलाई भन्ने कुरा चाहिँ त्यो कुरा महसुस भयो। त्यसै कारणले गर्दाखेरि अब समग्रमा हेर्दाखेरि अब हामी त मेयर साहबको कामलाई अब निहालिरहेका छौँ बाहिरबाट भए तापनि हेरेर। अनि आज चाहिँ अब त्यो मेयर साहबको काममा अब प्रत्यक्ष रूपमा श्रमदान गर्न नसके तापनि हामी अब भौगोलिक हिसाबले थोरै टाढो भएको कारणले गर्दाखेरि त्यो सम्भव नभए तापनि आज अब यहाँसम्म आइपुग्दाखेरि थोरै भए तापनि सहयोग रकमद्वारा त्यो कार्यमा सहभागी हुन पाउँदाखेरि धेरै नै खुसी लागेको छ। अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। अनि मेयर साहबलाई पनि धेरै नै हामी अब हेरिरहेका छौँ, सपोर्ट गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि हामीले गर्न सक्नेसम्मको सहयोग गरि नै रहनेछौँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
यता यता हाम्रो
म चाहिँ धरान स्वरबाट अब सानो सहयोग गरौँ भनेर आएको। अब आइराखेको छँदैछु म त सधैँभरि होइन।
अब एक एकजनाले गर्दा गर्दै तपाईँ सबैजना जुट्यौँ भने यो ठुलोभन्दा ठुलो कामहरू पनि तपाईँको हामीले चाहिँ एकदम सहजले चाहिँ एकदम सजिलो तरिकाले चाहिँ तपाईँको यो सम्पन्न गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ आज चाहिँ अब काम त गरिराखिएको छ र यसो सानो अब सानो चाहिँ अब सबैले मिलेर चाहिँ सानो सानो कुरोलाई चाहिँ ठुलो बनायौँ भने चाहिँ जस्तै अप्ठ्यारो काम पनि गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ आज म चाहिँ यहाँ यसो एक दुईवटा पाइप किन्ने सहयोग गरौँ भनेर आएको। धन्यवाद।
त हाम्रो
नमस्ते, म देवराज राई। म चाहिँ यहाँ मेरो प्रतिनिधि भएर आएको। दाइ भाउजूहरू हङकङमा हुनुहुन्छ, उहाँहरूले पठाउनु भएको थियो। उहाँको पिताको स्वर्गीय विष्णुबहादुर राईको स्मृतिमा उहाँले चाहिँ रकम पठाउनु भएको थियो, त्यही बुझाउन आएको।
ल खोइ मेयर साहब अब खोइ यसै गरेर यहाँनिर हाम्रो दाताहरू हुनुहुन्छ, धेरै टाढादेखि आउनुभएको दाताहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मेयर साहब एकछिन वेट गर्नुपर्नेको अवस्था छ। र आज चाहिँ हाम्रो श्रमदान मङ्गलबार जनमतबार, यतातिर हाम्रो गाडी रेडी भइसकेको छ फायर लाइन बनाउनको लागि। बाइकहरू पनि सबै रेडी भइसकेको छ। र यतापट्टि हाम्रो दाजुहरू गफ गर्दै हुनुहुन्छ, हाम्रो यहाँनिर भाउजूहरू र यहाँनिर नानाहरू सबैजना।
लाइभ पो भएको हो। त्यो तिमी ध्यान नगर्नु ल।
यतापट्टि हाम्रो पाहुनाहरू हुनुहुन्छ। भाउजू फोटो खिचिदिनु, फोटो उहाँहरूको चाहिँ फोटो खिचिदिनु।
सबैलाई धन्यवाद छ है, धन्यवाद छ तपाईँहरूलाई। आफै मिलाउनु है। भयो। लाउने मान्छे
अमृता,
साइन गर्दिनँ, अघि गर्दिनँ भनिसकेको। को उहाँले, उहाँ हो खतरा, उहाँ त कोही होइन, उहाँ हो है राजा है।
उभिनु एकछिन यहाँ, धन्यवाद दिनु।
ल धन्यवाद छ सबैलाई, के अरे धन्यवाद छ सबैलाई होइन।
फोटो त खिच्ने होला नि त। एकछिन एकछिन।
ल धन्यवाद छ है त, ल thank you so much.
ऊ त दोलखाबाट आएको साहब, दोलखा।
हस् सबैलाई धन्यवाद छ है। धराने जनताले आशिष दिन्छ तपाईँहरूलाई।
धन्यवाद।
Thank you.
देश बनाउनु पर्छ मेयर साहब, हामी पनि साथमा छौँ।
यस देश त बनाउनुपर्छ, जनताले बनाउँछ है। लु हामी लागौँ है त।